नानी एउटा दिउँ त, एउटा दिउँ न।
यति आयो बा। खाउँ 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 लाग्ने जस्तो भयो अब चाहिँ। पाक्दैछ है, पाक्दैछ गाइस, पाक्दैछ है, पाक्दैछ। अब धेरै बेर लाग्दैन है गाइस खानालाई है।
फेरि अर्को यसमा चाहिने चिकन पनि
चाहियो चाहियो। देख्दै खाउँ खाउँ लाएर भिनाजुलाई अब सकियो नि त। ए यसलाई सिकन चाहिँ चाहियो।
चिकन चाहिने।
गाइज यो अलिकति चाहिँ दिदी भिनाजुलाई दिनु पऱ्यो, फेरि आशै गरेर बस्नुभएको होला बाहिर, उहाँहरूकै घर हो। फेरि अहिले धेर हुन्छ, धेर हुन्छ है, डाइरिया हुन्छ।
त्यति त खाइसिन्छ होला है, त्यति त खाइसिन्छ, त्यति त्यति लगिदिउँ।
आयो आयो ल भिनाजु बनाऊ है, मिठो बनाऊ भिनाजुले फेरि मलाई घरबाट निकालिदिनु होला।
कागती नुन के के भयो चाख्नुपर्छ है।
बल्ल बल्ल पाएको यो अचार बनाउनु चाहिँ आएको, त्यो पनि निकालिदिनु होला मलाई।
अलि रहेछ त्यता अलि हो र। के अरे भिनाजु
चिकन चाहिँ तारेर राख्यो, खाँदा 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 त्यत्रो 3 किलो चिकन यति भयो।
यति भयो, त्यत्रो चिकन ल्याएको।
कचौरामा हालेर पो ल्याएको कि भन्दै थिएँ म त।
कफी हान्ने होला।
कस्तो सर यो?
हेट बबाल बनाइहाल्थ्यो नि। गाइज यो चाहिँ चिकन चिल्ली बन्दैछ आज है। गाइज मैले चाहिँ यस्तो पाएँ आज होइन, यो सर्टिफिकेट नै पाएको छु।
मासु खाने रेसमा जितेर,
मासु खाने रेसमा,
मासु खाने रेसमा जितेर।
इटिङ रेसमा चाहिँ मासु खाने रेस थियो,
इटिङ रेस, मासु खाने रेसमा जितेर हो। तिमीले पाएको कि मैले हो?
मैले
होइन, मासु भए मैले जित्थेँ, बिस्कुटको जितिन्छ नि यसले फेरि बिस्कुट खानेमा।
फर्स्ट भइजना होइन?
खानेकुरामा त हाम्रो जो पनि फर्स्ट हो कि, अरू कुरामा भइन हौ। थाहा छैन।
एक नाङ्लो खाएर राखेको छ है।
एक नाङ्लो खाएर राखेको छौँ यहाँ चाहिँ, पख्नै उताबाट देखाउँछु। जे होस् म भान्जी फर्स्ट भइछिन् आज, त्यो पनि खानेकुरामा। मासु खानेमा त होइन नि, मासु खानेमा त होइन नि, केमा हो?
पार्टी होला नि त आज। अलि राम्रोसँग बोल न ठुलो छोरीले।
ओरियो खानेमा।
ओरियो खानेमा अरे। ल ओरियो खाएर फर्स्ट भइछिन्, अब यिनले मलाई मासु खुवाउँछिन् आज। इटिङ रेस ल देख्नु पनि सर्टिफिकेट मेघना खड्का फर्स्ट। अनि सकिएन त यति भएपछि बधाई छ।
ल बधाई छ साथीहरूको उपहार दिन चाहनुहुन्छ दिन सक्नु।
अनि यहाँ म दिनु होला। यहाँ यो चाहिँ हामीलाई प्रकाश भाइले ल्याइदिएको बदाम चाहिँ आधी उधी पारेर खायौँ यहाँ।
गरम भयो है,
यो चाहिँ भुटेको बदाम पनि ल्याइदिएको छ भाइले, काँचो बदाम पनि ल्याइदिएको थियो। यो आएको हामीलाई कहाँबाट अरे? खोटाङबाट।
यहाँ पनि ल्याउन भित्र।
खोटाङबाट प्रकाश भाइले ल्याइदिएको, धेरै धेरै धन्यवाद छ। अब यो साल मात्रै खान पाइने होला प्रकाश भाइ, अर्को सालदेखि त अब तराईतिर होला भाइको। उता तराईमा के पाइन्छ?
ए
आँप लिची। ए अँ ल,
जाऊ त, भित्र पनि जाऊ त।
भित्र पनि त्यो मेरो।
अँ तिम्रो चाहिँ
छोरी खानेकुरामा फर्स्ट भएको देखेर आमा मक्ख फेरि यहाँ।
पार्टी गर्नुपर्छ आज, पार्टी।
अँ पार्टी को आउनुभयो फेरि?
ढोकामा पो आउनु भयो, भित्रै आउनु होला।
आमा भिना चाहिँ को हुनुहुँदो रहेछ? ल ल भन्नुहुन्छ आउनुभन्दा नि। फर्स्ट छोरी फर्स्ट बनाएर ल्याउनु भयो नि त खानेकुरामा।
ए खानेकुरा घरमा धेरै खान्छ नि त साथीहरू।
कि बाबाको भुँडी हेरेर धेरै खानेको सन्तान हुनु भनेर फर्स्ट गराइदिए।
होइन, दुई चौकी बनाइ बनाउँछ, मलाई नि हाँस उठ्यो खानेकुरामा पो फर्स्ट भएको मेरो छोरी भनेपछि।
भिनाजु अनि म्याम भेट्न गइसक्यो कि छोरी भेट्न गइसक्यो स्कुल?
म त म्याम अलिक बिजी छैन आजकल।
खाने भनेर गम गम भएन नि त, डोरीमा बिस्कुट झुन्डाएको भएर उसले पहिला खाकिरी।
ल ल ठिक छ, जे होस् भिना चाहिँ स्कुल पुगेर छोरीलाई फर्स्ट बनाएर यत्रो सुनको, यो सुनको भयो है कसरी लाउनु है?
माथिको सानो केटो पनि फर्स्ट भएको छ रनिङमा।
अनि त्यसको कुदाइ अनि
रनिङमा
अब गेट खोलेर भाग्ने हो जहिले पनि त्यो भएर।
उसको कुदाइ डेन्जर छ, काहीँ न काहीँ चाहिँ फाइदा हुँदो रहेछ। ल उसको जहिले नि फर्स्ट भएको होला नि।
यहाँ पनि छ नि।
फेरि के केमा फर्स्ट भएको यो? यो रनिङमा, के अरे यो इटिङमा, त्यो अर्को केमा हो?
अँ
त्यो लेखेको हुन्न मेडलमा?
लेखेको हुन्न त्यो।
एउटा हो म्युजिकल चेयरमा
के को यो उसकै हो, बिडिएसकै हो, अक्षताको हो,
होइन, यो चाहिँ अक्षताको।
ए ए
प्री स्कुलको।
फर्स्ट हो म त त्यो स्वाभाविक किन होस् लाग्यो।
अनि स्याङ्गी त रनिङमा फर्स्ट हुनै पर्यो नि।
उसको कुदाइ अनुसार त ऊ
गेट खोलेर भाग्ने जहिले पनि।
होइन, उसलाई यहाँ माथिबाट नि भ्यान आएको बेलामा रन रन भन्यो भने दौडिन्छ, सक्छ क्या जित्न त।
मैले थर तुरेको यस्तै कलरको थियो क्या, यस्तै यस्तै कलरको थियो थर।
यस्तै अब छुट्टी भोलि र पर्सि। भोलि के गर्ने? उड्ने?
ल ल शुभ यात्रा।
जुनगिरी भन्ने उड,
उही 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 गर्नु।
जुनगिरी भन्दा हजुर मम्मी उही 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 गर न, ल गर त जुनगिरी भन्छ। अनि हजुर मम्मी भन्दा अब जुनगिरी।
आऊ त उड त।
अब तिमीलाई आउँछ त त्यस्तो।
यसमा अब यो मैदानलाई दिनु पऱ्यो है। गाइस सबैजनालाई भव्य स्वागत छ।
आज नि फेरि उयो मासुकै ताल ताल छ होइन, तालमा हाम्रो मासु नै छ आज।
मेघना चाहिँ फर्स्ट भएको पार्टी हो यो चाहिँ।
मेघना फर्स्ट भएको पार्टी भन्दा नि मलाई पनि खानु मन लागिरहेको थियो, खाइदिउँ हुन्छ भनेर आँट्यो, पकाइयो, खाइयो। अब यस्तै हो, बनाउँदैछौँ आज हामी। के ल्याएको छौँ यहाँ हेर्नु न अब।
चिकन
ए यही हो ल्याएको चाहिँ।
चिकन यहाँ प्याज ठुल्ठुलो पारेर प्याज काटेको छ, गोलभेडा, चिल्ली, धनियाँ, अनि त्यो त्यहाँ प्याजको पत्ता,
अनि प्याज छ, गोलभेडा,
नातिले के चप हाल्यो?
केचप हालिदिएको थिएँ मैले।
केचप थियो नि त्यहाँ प्लास्टिकमा ल्याएको थिएँ मैले।
अनि यहाँ चाहिँ यति अब काटकुट हुँदैछ।
अब हामी बनाउँदैछौँ मिठो खालको चिकन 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 चिल्ली।
बिना चिकन के यता साउनी चाहिँ चाउमिन भुट्दै भइसिन्छ।
चाउमिन उहाँको चाउमिन उहाँ चाहिँ
पानी चाहियो भने हामीसँग सम्पर्क गर्नु होला। नयाँ बिजनेस सुरु।
नयाँ बिजनेस सुरु छ यहाँ।
पानी फ्याक्ट्रीको मालिक हुने, फेरि पनि हेर्दा हेर्दै
भिनाजु दिनमा एक जार पानी खाइसिन्छ, त्यही भएर एकैचोटि 5-6 हजार अर्डर गरेर ल्याइसिन्छ होइन। ल यता गरौँ न त अब।
काम गर्छु है। अब यस्तो गरेर बसेर के हुन्छ, अब मोल्छु म है।
ल अहिले मोलिसकेपछि देखाउँला नि है। ल ल
भाँडा त यस्तो त फाल्यो।
कस्तो छ यो?
हैट बबाल बनाइहाल्थ्यो नि गाइज। यो चाहिँ चिकन चिल्ली बन्दैछ आज है, यस्तो खतरा बन्दैछ कि होइन, बबाल मिठो भन्नेवाला छ कि, एकदमै खालको खान्छौँ क्या हामी चाहिँ होइन। अब बनाउने चाहिँ मै हो यो आजको मास्टर सेफ होइन।
फाट्यो दुध
अहिलेसम्म त फाटेको छैन। कस्तो दिन हिजो जाडो भएर ओछ्यान सिरा गयो सुन्नु त चिया पकाएर खानु।
कतिखेर त सुत्दै होइसिन्थ्यो त्यो ओछ्यानमा नि।
यो त सुती सुती गर्छ यो जाडामा त, जतिखेर फोन गरे नि पोको परिरहेको हुन्छ।
एक्लै भएर आएको। फेरि बानी कस्तो छ भने नसुते पनि फोन आएपछि चाहिँ सिराको ढल्केरै कुरा गर्नु मजा आउँछ।
त्यही हो,
अनि सुन्दाले पनि त्यही भन्छ, तँलाई कति सुत्छेस् है भनेर।
होइन होइन, अनि तँलाई त त्यसो भए त अनि बाटोतिर फोन आयो भने त पुल्टोको ढलेर अनि फोन पो उठाउने रहेछ त्यसले त।
भट्याक भट्याक गरेर होला
यसलाई त एक सेट त ओछ्यान बोकेरै हिँड्नुपर्ने भयो त।
सिरा
तर यो फाट्यो नै, फाटेको त यो
फाट्यो एकछिन तता त, फाटेको पनि मिठै हुन्छ चिनी हालेपछि, फाल्न त हुँदैन।
भनेको जस्तो
फाटो फाटो हेर
घिउ कहाँ लाग्छ र माया दुधै फाटेसी।
पुग्छ होला।
अलिकति होला गाइस, हामी अब खतरा खालको होइन मेसिनमा बारेको कफी खाँदैछौँ।
कप रेडी गरौँ त, कप पारेपछि त हालिहाल्नुपर्छ नि फेरि।
कप चाहिँ रेडी गर्ने हो, म चाहिँ कफी रेडी गर्ने हो, त्यसरी हुन्छ कि कुरो।
दारू खै त, दारू दारू
दारू दारू
दुध चलाउने डारू खोइ माइली।
यसो गरौँ, यो भाँडालाई चाहिँ बरु अलि यता राखौँ है, त्यहाँनिर चाहिँ हाम्रो सस धनियाँ
हुन्छ हुन्छ। यसको रेसिपी चाहिँ भनौँ न।
यसको रेसिपी
कफी पहिला दुधमा चिनी हालेको हो।
दुधमा चिनी हाल्ने,
चिनी राख्नु पर्छ,
अनि त्यसपछि यसो गर्ने,
एक्सक्युज मी भन्दै को आयो है बाटोमा यो क्यामेराम्यानले डिस्टर्ब गर्न।
त्यसपछि यसो गर्ने,
अलिकति एक डाडु हाल्नुपर्छ कि अलिकति कि।
एक डाँडो हाल्नुपर्छ अलिकति
त्यसपछि कफी पार्ने।
अघि हालेर कुन चिया बनाएको भन पछाडि उहालेर
यता अनि डाडु यस्तो गरेर पिज्जा आयो है, एकैछिनमा हुन्छ यसमा चाहिँ होइन। अलिकति दुध चाहिँ हालौँ न एक डाडु चाहिँ, यसलाई यसो साइड लाएर दुध हाल्यो नि हुन्छ।
दामी खालको कफी खानलाई चाहिँ मलाई सम्पर्क गर्नु होला। यस्तो कफी चाहिँ म बनाउँछु होइन।
ल भयो भयो,
यो कफीहरू तपाईँहरूले यो प्रेसर कुकर सुगर कुकर भन्ने हुन्छ नि, त्यस्तो भन्दा यो धेरै राम्रो हुन्छ। प्रेसर सुगरको भन्दा चाहिँ मिठो हुन्छ यो।
अलि गरेर एकछिन मजाले जोडले
दुध हालौँ त, पहिला कफी हालौँ है, पहिला कफी हालौँ एकछिन।
दुध पहिला हाल्ने होइन नि।
ओहो, यही भएन होला कि
ल हेर्नु त, त्यति दुध यति धेरै भइसक्यो पुरै फ्रिजले भयो है।
उठ्यो त। बुनु दुध खाने थोरै तर यो प्याकेट खोइ
नानीले कफी खाने नानी?
बच्चालाई नदिउँ होला है,
खान्थिनँ भने त्यो भएको नि।
अब फ्रिज जति सकाइहालेँ।
दिनु हुँदैन अरे।
ल कुदु ल ल छिटो गर,
कफी सेलाइसक्यो, छिटो गर्नु।
कफी सेलाइसक्यो, कुदु ब ब ब ब ब
कति कति हाल्ने?
पढाउन खाऊ
म सम्झाउने मान्छे होइन।
भयो भयो, कुदु ल भइसक्यो।
कफी कफी ल कफी भिनाजु चेस ठुङ्गानु।
चिल्ली पो लिएर आएन भने त
चिल्ली चिल्लीले समय लाग्छ भिनाजु अहिले, पहिला
चिनी त छ नि, धेरै लामो एक दुईवटा ल्याएको,
कचौरामा हालेर पो ल्याएको छ नि चिल्ली भन्दै थिएँ म त।
कफी हान्ने होला।
मेरोमा धेरै परेछ नि कफी।
के चाहिँ
माथिबाट सरेको हो त्यो चाहिँ।
यस्तो हँसाइ मिलाले भिडियो बनाएको हो त हो त गर्छ त।
आइसु ल ल।
आफ्नै पर्दैन
ल मिसाउनु थालेँ।
हो त्यो त।
के त हो त हो त गर्छ के हो त भनेको त कफी माथि धुलो सर्न बिर्स्यो भनेको पर्छ। हो त। यो चाहिँ अब भिनाजुले भनेअनुसार थकाली स्टाइलको अचार भन्नुहुन्छ, त्यो मलाई खासै आउँदैन।
थकाली स्टाइलको अचार।
अब भिनाजुले अराउनु भएको यस्तो यस्तो गर्ने भनेर पहिला यो कोर्ने, त्यसपछि यसमा टमाटर हाल्ने, रुख ट्यामाटर त्यो हाल्ने भन्नुभएको छ।
बुझेँ।
यो चाहिँ म पहिलोचोटि बनाउँदैछु गाइस।
यो चाहिँ चिकन चिल्लीको लागि हामीले तेल बसालेको छौँ तार्नको लागि, चिकन तार्नलाई।
तेल बसालिसक्यौँ।
यो चाहिँ दुध फाटेको साथीहरू,
त्यो फाटेको दुध चाहिँ खानुपर्छ, फाल्नु हुँदैन।
मलाई मिठो लाग्छ फाटेको दुध।
मलाई नि एकदम मिठो लाग्छ फाटेको दुध चाहिँ। अब यो कस्तो हुने हो म अचार बनाएर देखाउँछु तपाईँहरूलाई।
हस् हस्।
यो चाहिँ फाटेको दुध गाइस, फाटेको दुध खाँदै काम गर्दैछु म। फाटेको दुध मिठो हुन्छ, डुब्दैन क्या फेरि।
यही बाफले पाक्छ नि।
यो मासुको लागि, यो अचारको लागि। क्याप्सिकम पकड धनिया,
धनियाँ, spring onion,
प्याजको पात,
अनियन,
प्याज,
टोमेटो,
टमाटर,
क्याप्सिकम,
भेडे खुर्सानी,
marinated chicken,
मोलेको कुखुराको मासु,
finely chopped garlic and onion.
काटेको अदुवा र लसुनको टुक्रा।
हा हा हा।
कस्तो स्टाइल हो हाम्रो यो भिडियो बनाउने है तेरि।
यो पाक्यो कि पाकेन होला है, एउटा टेस्ट गरी हेरौँ त।
फाइनल्ली गाइज हाम्रो यो चाहिँ पाक्यो कि पाकेन भन्ने कुरो भयो है। नेताको टाउकोमा परेछ फेरि यो
कसलाई पर्यो है?
पाएको छ
पाकेछ?
है, साह्रो छ के लड्का। हाम्रो यो पहिलो लड्का चाहिँ रोस्टै खाएर सकियो जस्तो छ।
हामीले सानो सानो चिकन चिल्ली बनाउँदाखेरि अलिक धेरै नै बनाउँथ्यौँ कि, किनभने सुरुमा रोस्ट खाएर सकिन्छ भनेर के।
हो त नि, खाइहालिन्छ नि। रेस्टुरेन्टमा भयो पो यो लगेर यसो ङ्यालाक मुलुक बाहिर दिइहाल्नु।
घरमा पाकेको कुरा यो पाकुन्जेल कुरेर बस्ने फुर्सद हुँदैन।
ए ठ्याक्क बोलाउनु जाने कुरो हुँदै थियो, भरेको बिहोस भएर लडिसक्यो भनेर।
बेहोस भइस् क्या?
अनि
म त भरेको गएर बेहोस भएर लडिथेँ भनेर। यस्तो नि हुन्छ।
होइन, खास कुरो म भन्छु ढाँट्दिनँ होइन। माथि चिया पाकेर गिलासमा हाल्ने बेला भएको छैन,
चिया भने सिधा दिदीभाइ नै अनि
अनि चिया खानु रे होइन, म त गइहाल्छु, मलाई हतार छ भने खानु न, रेडी भइरहेको छ भन्छ। अब किन भाउ खोजौँ भनेर खाएर आयो चिया होइन।
ठिक हो, चिया फेरि जाडोमा पाएको चिया।
यो चिया भन्ने चाहिँ हामीले छोडिदिन्छ नि।
यहाँ चाहिँ हाम्रो अचारको लागि नयाँ स्टाइलको यो थकाली अचारको लागि चाहिँ हामीले गोलभेडा उसिनेर रेडी गरेका छौँ। यहाँ एक घान रोस्ट रेडी भइसक्यो।
रोस्ट खाने हो अलिअलि।
ल नयाँ हाल्नु पर्ने हो।
लु
गाइज यो अलिकति चाहिँ दिदी भिनाजुलाई दिनु पऱ्यो, फेरि आशै गरेर बस्नुभएको होला बाहिर, उहाँहरूकै घर हो। फेरि अहिले धेर हुन्छ, धेर हुन्छ है, डाइरिया हुन्छ।
त्यति त खाइसिन्छ होला है, त्यति त खाइसिन्छ, त्यति त खाइसिन्छ, त्यति लगिदिउँ।
आयो आयो ल भिनाजु, कस्तो माया गरेको छु मैले, देख्नुभयो?
चिल्ली है नानी आयो ल त
चिल्ली होइन यो, रोस्ट मात्रै हो। एक लटको चाहिँ हान्ने हो नि त भनेर के, चिल्लीमा अहिले नखाइएला।
यस्तो दिनु के बुनु यहाँ हट्यो होला।
पनि खाँदैन है त्यसोले खोइ त
ल ठ्याङ्ग पारौँ न ल। पकाउने मान्छेलाई धन्यवाद दिनु परेन?
खोइ राख्नु न।
परेन अरे ल, परेन हौ भने नि यिनले त।
ल काइदा छ काइदा।
काइदैछ काइदैछ ल।
तिमीलाई धेरै धेरै धन्यवाद, यति धेरै मिठो रोस्ट बनाएर
अँ ल, अँ अँ हो यस्तो हो क्या, यो पुरा वाक्यमा लेख्नुहोस् भने जस्तो हो क्या।
अँ
त्यो वाक्यमा लेख्नुहोस्, पुरा वाक्यमा लेख्नुहोस् भने जस्तै।
आमा देखाने हो यहाँ
टेम्पो लिएर आएँ, म एउटा खान्छु, खानु पऱ्यो भने के हाल्नु अब, अरू त यस्तै हो, मासु मिठो लाग्छ। मासु भनेपछि के भयो के भयो, जति खाए मिठो लाग्यो। भित्र एक्लै खान मजा आएन, बाहिर आएर दाबेँ फेरि यताको नि।
खानुपर्छ, सबैजना भयो मिठो हुन्छ।
नानी खाने जस्तो यो छ नि।
मुनु तिमी त्यस्तो साह्रो नखाउ न।
आफ्नो चाहिँ यस्तो छ फेरि अवस्था। भिनाजुलाई सेवा गर्छु म चाहिँ खासमा।
हुक्का चिन्ने
यो मैले अस्ति एक दिन मात्रै भिनाजुलाई सरप्राइज हुक्का बनाइदिएको, अहिले त हुक्का बनाउनु भन्न थालिहाल्नुभयो।
मैले भनेको थिएँ तिमीहरूलाई।
हुक्का फेरि विवशको हातले बनाएको हुक्का साह्रै मिठो रे।
आम्मा कस्तो खतरा बनाइदिन्छु म। हुक्का स्पेसल हो नि, मैले पहिला ट्रेनिङ दिएको नि गान्तोकमा, मैले हुक्कै बेच्थेँ मैले दिनमा कति भने 6 बिसा 7 बिसा जतिको त, 7 बिसा जतिको त हुक्कै बेचेँ।
थाहा पाइहाल्यो नि ढडाङ ढुडुङ गरेको आवाजले नै हुक्कै बेचेको भनेर।
हो, 6 बिसाको बेचेको। गाइस यो चाहिँ मैले अचारको लागि तयारी गरेको, हेर्नुहोस् यहाँ कस्तो अचार बन्ने हो। मैले अब आज पहिलोचोटि बनाउँदैछु यो अचार चाहिँ। हाम्रो भिनाजुको रजाइ हो फेरि यो चाहिँ, रजाइ चाहिँ भिनाजुको, बनाउने चाहिँ कुक चाहिँ सालो, सालोले चाहिँ कुक, कुक चाहिँ सालो, सालो चाहिँ नि कुक भएपछि यस्तो हुन्छ हेर्नुहोस्। आहा, अब तातै हात सकेसम्म यो तातैमा हात पुत्तै हालिहाल्नुपर्छ, मारिहाल्नुपर्छ है, मिचिहाल्नुपर्छ कि।
गोलभेडा मजाले मिचौँ है, भिनाजुलाई गोलभेडा मिचेको चाहियो अरे।
यस्तो चाहिएको होइन भिनाजुलाई।
हो अँ अलिकति चोक थप्नु जस्तो लाग्यो।
मिठो बनाऊ है, मिठो बनाऊ भिनाजुले फेरि मलाई घरबाट निकालिदिनु होला।
कागती नुन के के भयो चाख्नुपर्छ है।
बल्ल बल्ल पाएको यो अचार बनाउनु चाहिँ आयो, त्यो पनि निकालिदिनु होला मलाई।
अलि रहेछ त्यता अलि वर। के अरे भिनाजु कसको मम्मी रे? सानो मम्मी कसरी हिँडेको रे? अहिले हेरौँ अहिले।
कसो सानो मम्मी?
सानवीको मम्मी
ए
त्यसरी हो नानी, कस्तो राम्रो त अनि।
यसरी मेरो बाबा चाहिँ खेलिसेन नि, बाबाहरूलाई नि मेरो टोपी थियो नि, मेरो बाबा चाहिँ खेलिसेन नि भन्दै थियो अनि मलाई।
केटीले केटी
सिँगौरी खेल्न चाहिँ हुने रहेछ केटी नै केटीको बिचमा।
म एक्लै कहाँ जान्थेँ?
भन भन।
हो
ए अभिभावकको नि खेल रहेछ,
अँ
सबै केटी पाखा लगाइदिइहाल्नु हुन्थ्यो नि भिनाजुले।
भिनाजु अझ फादर्स डेमा डान्स गर्छको हो नि त नि। कस्तो भयो अचार?
होइन, नानीले भनेको के अरे छोरा मान्छे पनि।
ल यस्तो भयो अचार चाहिँ हेर्नुहोस् है।
ओ एम्मी छ एम्मी।
यो चाहिँ हाम्रो भाँडा बाँध्न ल्याएको मान्छे
दिदी छ है के के यहाँ मिट मसलाहरू के के छन् है?
साउनी छ। गाइस हाम्रो सिल्ली पाक्दैछ यतातिर, सिल्ली
सिल्लीले चिल्ली बनाउँदैछु भनेर जस्तो कुरो भयो।
यहाँ सिल्ली सिल्ली चिल्ली चिल्ली पकेर हो है। हेर्दै खाउँ खाउँ लाग्ने जस्तो भइगयो यो।
चिकन चाहिँ तारेर राख्यो, खाँदा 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 त्यत्रो 3 किलो चिकन यति भयो।
यति भयो, त्यत्रो चिकन ल्याएको यति भयो ल्याएर। ल हेर्नु,
ए घन्टा खुसखुस भयो।
यो बिनाजुलाई चखाउने हो, बिनाजुको लागि यो चाहिँ।
पिलेर हेर न, पिलेर।
ल आयो फेरि अर्को माला आयो।
यो अघि तपाईँले भनेको अनुसार भयो कि भने चखाउनु मात्रै ल्याएको मैले।
म
ठ्याक्कै तपाईँले भनेअनुसार मैले आइडिया तपाईँको, परिश्रम मेरो भएर
एकदम
खोजेको यस्तै हो। ठिक छ नि?
ठिक छ।
ल भिनाजुको हजुर
यस्तो खाने अचार वास्तवमा ओरिजिनल अचार भने यो हो क्या, अर्ग्यानिक।
हो। अनि भिनाजुले सिकाउनु भएको, मैले बनाएको। ल हेर्नुहोस् यस्तो भिनाजु चाहिँ पुरै सोखिन हुनुहुन्छ हाम्रो भिनाजु चाहिँ।
मिठो छ, आइरहेछ।
गजब भन्छ अरे, गजब। कस्तो मिठो मानेर खानु भयो अनि।
मुलाको मिठो हुन्छ नि, दामी छ दामी।
हजुर ओहो, पाक्न त पाएको तर यतै आयो बा। खाउँ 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 लाग्ने जस्तो भयो। अब चाहिँ पाक्दैछ है, पाक्दैछ गाइस, पाक्दैछ है, पाक्दैछ। अब धेरै बेर लाग्दैन है गाइस खानालाई है।
अब फेरि यो चिकन चिल्ली अर्को यसलाई चाहिने चिकन चाहिने यो देख्छ कि अब
चाहियो चाहियो चाहियो, देख्दै खाउँ खाउँ लाएर भिनाजुलाई अब सकियो नि त। ए यसलाई सितन चाहिँ चाहियो है।
चिकन चाहिने भनेको नि।
चाख्ने चाहिँ मै हो।
दिल्ली चाहन्थ्यौ नि एउटा, तातो छैन,
तातो छ।
होइन नुन कम छ,
त अनि
घाँस खाइरह्यो भने त घाँसमा थाहा हुन्छ नुन
घाँसमा नुन कम छ कि।
तातो चाहिँ म सकिनँ,
हो
जिब्रो पिल्लिन्छ।
होइन? के आउँछ नि हड्डी हो, त्यसमा ठिक हुन्छ कि।
ल गाइस अब हाम्रो खाजा रेडी भयो। खाजा भन्ने खाना भन्ने यसलाई के भन्ने मैले यसलाई?
अब खाजा खाना खानै भन्नु पऱ्यो है।
खाना खाना
नानी केसँग खाने हुन् खाना?
दुधसँग छैन, अब तताउनु पर्छ।
दुध तताएको छ त? केबाट तताउने दिने? दुध ल्याएको छ?
थोरै त खानेकुरो होइन। ल
थप्नेको व्यवस्था छ कि छैन? थप्नेको व्यवस्था है।
थप्ने पनि छ, चिकन चिल्ली छ अझै। ए रास छ रास टन्नै छ।
अनि त्यहाँ ऊ अचार पनि छ, यता चाहिँ दुध तात्दैछ। नानीले चाहिँ दुध र भात खाने रे।
त्यसमा थोप्रा त त्यसो भए साह्रो हुन्छ,
नसाटौँ नसाटौँ खाउँ, त्यति खानुपर्छ।
थप्ने त नि त।
अब बुनु
ल
म त भुइँमा बसेर खान्छु है, पर्स झिकेर।
अँ तपाईँलाई हो।
पर्स भएपछि अलिक अप्ठ्यारो हुने,
पैसा नभए नि अप्ठ्यारो चाहिँ हुने है।
पैसा नभएपछि नि अप्ठ्यारो हुने। के साटेको? नसाटौँ न गाइस, नसाटौँ खोइ।
उकाले आँखा डढ्ला जस्तो भइसक्यो।
बस बस ल बस।
नखाने जोखिम छैन।
अब हाम्रो यहाँ पार्टी हुँदैछ आज।
रेडबुल निकाल्यो नि दुइटा त्यहाँ राख न, दुइटा त्यहाँ राख, एक पछाडि लिएर आएको।
रेडबुल गेलबुल खाने र गेलबुल
ला भिनाजुलाई चिसो लागेको थिएँ, भिनाजुलाई भोलि त लोकल कुखुराको सुप खुवाउनु पऱ्यो।
झम्मा
भिनाजुले अघि नै झन्डै एउटा भाले लिएर आउनु भएको थियो
हो।
है, 2 किलो जति थियो होला।
2 मिनट थियो लोकलै भन्थ्यो।
के लिएर आइछ तिमीले?
को खाने त्यो चाहिँ भिनाजु?
त्यो नखाऊ है, नखाऊ ड्यु।
म त योभन्दा अरू केही खान्न।
अब म पनि क्यानबेरी जुस भन्दा खान्न, गेलबुल पनि अहिले नखाऊ है बेलुकामा रेडबुल।
यहीँ राखेँ यहाँ।
ल ल ल
ठिकै छ, अलिक त्यहीँ राखौँ, खाए खाइहाल्यो, नखाए नखाउँला नि त।
नखाए अब ठिक छ, आफ्नो आफ्नो स्वाद अनुसार खाउँ नि त। यो खानु मेरो बस्नु न।
यहाँ चाहिँ आज हामीसँग छ क्यानबेरी जुस होइन, अनि त्यसपछि गएर यतातिर चाहिँ माउन्टेन ड्यू, एक्सट्रिमको इनर्जी ड्रिङ्क, यो चाहिँ के हो?
एप्पल सोमस के हो?
एप्पल साइडर,
सोमस
सोमरस बी
सोमर्सबी र यसमा त रक्सी हुन्छ है, खानुहुन्न।
सोमस भन्न नि आउँदैन इङ्ग्लिस,
त्यो त खानु हुँदैन रक्सी भन्छ।
5% हो कति पर्सेन्ट हुन्छ क्या हो? 4%।
4% रक्सी भनेको त मात्ने बराबर भइगयो नि त्यो त।
यो खाएर मापासी मैले देखाउँछु कि देखाउँदैन भिनाजु?
देखाउँछ मजाले
देखाउँछ होला।
ए
जुनमा खै आसी जहिले पनि यहाँ बिक्छ तिन चारवटा।
हो र। ल यो मेरो होइन त।
हो ल खाउँ, खान थाल्नु दिदी, ल लिएर बसौँ त।
ल बस्नु हेर मेरो, बस्नु नानी, उठ
नखानुपर्छ। ल छोरी उठ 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 उठ। उसलाई र नउठेपछि
ल चियर्स चियर्स है, चियर्स चियर्स।
यसैमा खाने मान्छेले
भिनाजु,
खाना खाने भयो नि खानु है फेरि।
नानी,
मिरा तिम्रो ठोकौँ।
नानीलाई पनि एउटा दिउँ न।
नानी चेस चेस नानी चेस।
नानीले एउटा देऊ त, एउटा देऊ न।
नानी ऊ तान नि यहाँबाट, ठोकाएपछि राख्नु मिल्दैन
त्यही भने
हो
हो।
बुढी चेस बनाइ मर्छ आज।
के खाँदा कहिले चेस गर्ने गरे हो हामी त।
के
ल ल ड्याङ्गे ड्याङ्गे ड्याङ्गे।
फोटोलाई बिस्तारै ठोक्काउँ ल,
मिठो त यो चिज मिठो नि। ल खाउँ खाउँ,
खाऊ। कस्तो छ?
दामी छ। भिनाजुले फेरि मलाई मासु थपिदिनु भयो, मासु धेरै आएछ। असाध्यै माया गर्ने भिनाजुले फेरि मलाई।
अस्ति केटोले झुक्काएर एक दिन हुक्का बनाएर खुवायो मलाई।
अँ
त्यसरी दिनदिनमा तिनचोटि भइसक्यो आजसम्म।
सरप्राइज दिएको हुक्का बनाएर अहिले भिनाजु मैले बनाएको हुक्कामा पल्केर आफैलाई गाह्रो परिरहेछ। त्यो भएर सरप्राइज भन्ने कुरा दिनु नहुने रहेछ। हानो हानो झ्याममा हान्ने होला। हाम्रो गाइज आजको यो भेटघाट, आजको खानपिन यस्तो छ। अब छेउमा भए तपाईँहरूलाई दिनुहुन्थ्यो, टाढा टाढा हुनुहुन्छ। मलाई यो अरू
सम्झेको छौँ धेरै धेरै होइन।
मलाई यो अरू चिजभन्दा के भयो के भयो मासु नै मिठो लाग्ने।
अब कोही कोहीलाई मासु लिएर आउने इच्छा छैन, मलाई नै अलिअलि बनाउन आइसक्यो, लटरपटर बनाउँछु भने
हुँदैन हुँदैन, भिनाजुले पकाएको मिठो हुँदैन भन्ने।
मासु हजुरहरूको, मरमसला, भाँडाकुँडा भिनाजुको, ग्यास स्यास सबै।
लिएर यतै आयो नि हुन्छ, हिमाडोलतिर हाम्रो काँडाघारीतिर आयो नि हुन्छ। मासु चाहिँ ल्याउनु पऱ्यो।
तर एक छाक मासु खुवाउनु चाहिँ भिनाजुलाई चाहिँ भिनाजुले किन्न लगाइसिन्न है, आउनुहोस् यति खाँदैछ भिनाजु।
अँ फ्रीमा ल आउनुहुन्छ भने एक छाक मासुको लागि टेन्सन छैन है, पेटभरि यहाँ।
पेटभरि यत्रो पेट भइ नै हुन्छ, भरि खाइदिन्छु।
मेघना क्या कर रहे तू?
मोबाइल देख रहा है।
मोबाइल देख रहे क्यों?
आज स्कुलमा धेरै खाएर फर्स्ट भएर आएको, त्यही भएर खाएको छैन आज।
यिनको फर्स्ट भयो, तिम्रै फर्स्ट भएको पार्टी त होला नि आज होइन? हो अरे आज। हुन्छ खुब झन्डै पोखे मासु। अब म मासु खानतिर लागेँ। मिठो मिठो कमेन्ट गरिदिनु होला, यसो लाइक साइक ट्याक्क हानिदिनु होला।
ल थापु थापु भाइ भाइ थापु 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 थापु।
नथप्ने, म चाहिँ नथप्ने। अँ हुँदैन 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 हुँदैन।
ल एउटा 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 लास्ट एउटा थप ल एउटा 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 एउटा
मलाई यहाँ यत्रो धेरै भइसक्यो, म थप्दिनँ, थप्दिनँ थप्दिनँ, हुँदै हुँदैन, प्लिज प्लिज
थापु थापु
सबै हुने हो।
नथपौँ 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 नथपौँ,
थापु प्लिज थापु।
थपिसकेको होइन भर्खरहरूले, अनि दुईचोटि थप्ने।
भागौँ भागौँ कुदौँ।
हजुरलाई एउटा
उहाँमा अहिले
बिना थप्नुहुन्छ।
थापु थापु थापु।
त्यो डेक्चिमा भए चाहिँ हुन्छ, राम्रै हो त्यो।
अँ
हाम्रै हो।
लेप्टो भए चाहिँ भाँडाको।
फेरि थपियो, अब खानै त पऱ्यो नि, के गर्नु।
घर बनाएको चिकन चिल्लीमा चाहिँ घाँस नहुने, मासु मात्रै हुने, बाँकीभित्र प्याज र
मासु मात्रै छ, घाँस खोइ त। मासु मासु छ, एउटा दुइटा घाँस भयो मजा आउँछ।
हाल्यौ घाँस।
अँ
मुखीमा त मजा आउँथ्यो भन्ने हो क्या।
हजुर के भन्नुभएको?